कल्पना होइन।
गुन्डाहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, न्याय दे, न्याय दे, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, मेन पावरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर, मेन पावरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर,
गुन्डाहरूलाई कारबाही गर, पीडितलाई न्याय दे, ल भन्दै गर। गुन्डा
गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, साँठगाँठ बन्द गर, बन्द गर, बन्द गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। आज देशमा देशको शान्ति सुरक्षा भङ्ग भएको छ। यिनीहरू कुनै पनि ठाउँमा टाइममा पुगेका छैनन्। मुद्दा दर्ता यिनीहरूले। हाम्रो जित अहिले भयो।
र त्यसरी कुट्दै गर्दाखेरि प्रशासनको ढिला सुस्ती, अलिकति ढिला आइदिनु भयो। सरकार कता छ? ज्यान मार्ने, यो त ज्यान मार्न खोजेको होइन त, कसरी कुटेको छ? हामी त्यो भिडियो भाइरल भएको छ, हामीले देखेको छैन।
अब यसमा के हुन्छ, तपाईँहरूले के गर्नुहुन्छ जेरी सर?
हामीले जहिले पनि नेपाल सरकारलाई मान्छौँ। गुन्डा प्रविधिले गुन्डा शैली अप्नायो भन्दैमा हामी पनि गुन्डा त होइन, हामी त राष्ट्रप्रेमी हो। हामीले सर्वप्रथम नेपाल सरकारलाई मान्छौँ, नेपाल कानुनलाई मान्छौँ र सम्बन्धित यो एरियाको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ सम्बन्धित निकाय महाराजगञ्जको चाहिँ प्रहरी बिटमा हामी आइपुगेको छौँ।
तपाईँको जाहेरी लिने सम्भावना के कस्तो देख्नु भएको छ, के छ भन्नुहोस् त?
अहिले अब भर्खर हामी आएको छौँ। अहिले अब लिने नलिने त्यो एकछिनपछि मात्रै थाहा हुन्छ।
हजुर, यदि नलिएको खण्डमा, जाहेरी दर्ता नभएको खण्डमा के हुन्छ?
तर हाम्रो मान्छे नलिएको खण्डमा आन्दोलन सुरु हुन्छ, प्रदर्शन सुरु हुन्छ।
आन्दोलन सुरु हुन्छ।
यहाँ चाहिँ तपाईँको अगर मान्छेलाई चाहिँ कुटेको छ, मारिएको छ, कानुनै हो, तलब खाएर बसेको छ, कानुनले चाहिँ न्याय दिँदैन भने यहाँका डिएसपी साहबले चाहिँ उत्तर दिन सक्नुपर्छ कि उहाँले चाहिँ किन चाहिँ पीडित पक्षलाई चाहिँ न्याय दिनुहुन्न?
मान्छे कुट्दा चाहिँ कोभिड हुँदैन, मान्छे कुट्दा कोभिड हुँदैन, होइन? सुन्नुहोस् क्या दाइ,
यो
होइन, नेपाल प्रहरी भनेको रक्षक हुनुपर्छ।
दिएको छैन। तपाईँले भित्र गएर प्रश्न गर्नुपर्छ र हामीले प्रश्न गर्न बाध्य भयौँ भने यहाँ पीडित घटनाहरू घटेपछि बुझ्नुभयो नि सर, सुन्नुहोस्, भित्र फोन उठिएको छैन, 10 देखि 12 चोटि कल गरिएको छ।
जनतालाई मारिसक्दाखेरि पुलिसले फोन नउठाउने, हाम्रो तलब भत्ता खाएर, जनताको तलब भत्ता खाएर बस्ने।
नेपाल प्रहरीले कल नउठाउने हो भने त्यो सेलफोन बाहिर फालिदिए हुन्छ, त्यो सेलफोन फुटाए हुन्छ, बुझ्नुभयो?
नेपाल प्रहरीको नैतिकतामाथि प्रश्न उठाउनु
त्यो मात्र होइन, हिजो भएको हिजो घटना घट्दाखेरि
हामीलाई त नभए यहीँ गोली खान तयार छौँ।
मेन पावरले फोन गर्दा 1 मिनटमा पुग्छ, हस्पिटलले फोन गर्दा 1 मिनटमा पुग्छ पुलिस प्रशासन।
चाहिँ कोभिड हुँदैन, अहिले चाहिँ यहाँ मान्छे भेला हुन्छ त कोभिड हुन्छ, नचाहिने कुरो गर्ने।
तर पीडितहरूले फोन गर्दा, हाम्रो ज्ञानेन्द्र सरले फोन गर्दाखेरि 10 चोटि 20 चोटि फोन गर्दाखेरि 4 घन्टासम्म उठ्दैन।
नेपाली जनतामाथि बारम्बार दमन भइरहेको छ, हजारौँ युवाहरू ठगिरहेका छन्। युवाहरू ठग्दाखेरि हामी मेन पावरमा गएर पैसा दिनु पर्यो।
यो मेन पावरसँगको
तपाईँलाई आग्रह गर्दाखेरि हामीले चेतावनी नदिँदा पनि आग्रह गर्दा आज
भएन भने हामीलाई गोली ठोक्नुहोस्
मेन पावरसँगको मिलेमत हो यो।
हामी जस्ता युवाहरूमाथि, नेपालका पत्रकारहरूमाथि, नेपाली युवाहरूमाथि गरिएको दमनलाई हामी चुप लागेर बस्ने छैनौँ। आज यहाँ सबै समाजसेवी, सबै अभियन्ता, सबै विद्यार्थीहरू एकजुट भइसकेका छौँ। अब तिमीहरू दलाल, मेन पावरका दलालहरूलाई होसियार गर्दै चेतावनी दिन चाहन्छु आज यहाँबाट। आज यदि महानगर प्रहरी महाराजगञ्जमा हाम्रो मुद्दा हामीले दिएको जाहेरी नलिएमा हामी त्यसमा अगाडि पनि नलिएमा होइन, भित्र सुन्नुहोस् न, यदि सुन्नुहोस् न, हिजो
पीडित पक्षहरू हस्पिटलमा अपराधीहरूलाई किन पक्राउ गरेको छैन अहिले?
दाइ यस्तो भएको छ कि हिजो त्यहाँ कुटपिट गर्दा, सुन्नुहोस् क्या दाइ, कुटपिट गर्दा पनि होइन, कुटपिट गरिएपछि त्यहाँ प्रहरीको यो प्रहरी पनि आधा घन्टा ढिला गएको अवस्था छ के,
उनीहरू अहिले पनि कसले कुटपिट गर्ने?
गएपछि
बुझ्नुभयो? आधा घन्टा प्रहरी ढिला गएको छ। त्यसमाथि सुन्नुहोस् क्या, आधा घन्टा प्रहरी ढिला पनि गयो, अनि आधा घन्टा ढिला गएपछि त्यहाँ के भयो भन्दाखेरि त्यहाँ हाम्रो मान्छेलाई समातिएर प्रहरी चौकीमा लियो, तर त्यहाँ पिट्ने मान्छेलाई प्रहरी चौकीमा ल्याइएन।
मान्छे रक्त मुछेल हुँदाखेरि पुलिसहरूले हेरेर बसेका छन्।
यो एउटा ठुलो प्रश्न छ।
यो उहाँहरूको मिलेमत छ जस्तो लाग्छ।
यहाँ प्रहरीको पनि मेन पावरसँग साँठगाँठ भएको अवस्था यहाँ रहेको छ। अनि अर्को कुरो, डिएसपी साहबलाई ज्ञानेन्द्र दाईले, ज्ञानेन्द्र शाही अभियन्ता दाईले बारम्बार फोन गर्नुभयो भने दाई, ज्ञानेन्द्र शाही दाईले बारम्बार 12 देखि 13 चोटि फोन गर्दासम्म पनि डिएसपी सरले फोन किन उठाउनु भएन?
हेरेर बसेका छन्। प्रहरी भनेको जनताको हो कि दलालको हो?
के साँठगाँठ भएको हो?
नेपाल प्रहरी जनता हो कि जनताको हो कि दलालको?
प्रश्न छ आज नेपाल प्रहरीलाई। युवाहरूको गोली रोकिँदैछ यहाँ।
गुन्डाहरूको हो।
मेन पावर जस्ता दलाल भ्रष्टहरूलाई यहाँ नेपाल सरकारले सुरक्षा दिइरहेको छ, तर खै त पीडितहरू, नेपालका पत्रकारहरूलाई देख्नुभयो काहीँ सुरक्षा छ?
होइन, चौथो अङ्ग
छैन।
नेपालको चौथो अङ्ग भनेको
मिडियामाथि र अभियन्तामाथि जुन एट्याक भएको छ त्यो असह्य छ र यसको निवेदन हुन्छ, उजुरी हुन्छ,
यसबारे हामी अब चुप लागेर बस्नेवाला छैनौँ के दाइ?
उजुरी हुन्छ। होइन, अब यो जुन ज्यादती गर्ने मेन पावर र कुटपिट गर्नेहरूलाई कडाभन्दा कडा कारबाही हुन्छ।
सुन्नुहोस् क्या दाइ, एउटा सुन्नुहोस् न, त्यो ठाउँमा तपाईँ पर्नुहुन्छ, त्यो म पर्थेँ होइन, त्यो अभियन्ता होलान् होइन, पत्रकारहरू होलान्, तर सुरुमा भन्यो भने हामी एउटा स्वाधीन युवा हो, हामी स्वाधीन नेपाली जनता छौँ क्या। त्यहाँ
महिला बच्चामाथि नै हात हालेछ
महिला सानो बच्चा त्यहाँ हाम्रो हुनुहुन्छ, यहाँ खै त्यहाँ सानो बच्चा पीडित कहाँ हुनुहुन्छ?
जो पीडित।
सानो यत्रो बच्चालाई पनि हात हालेको अवस्था छ। तर नेपाल सरकारका नेपाल प्रहरी भनाउँदाहरू दाजुभाइहरूले, तर खै त 24 घन्टा भइसक्यो, 24 घन्टा हुँदासम्म पनि एक कल फोन गरेर सोध्न सक्ने उहाँहरूलाई कल्पना आएन।
गुन्डाहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, न्याय दे, न्याय दे, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, मेन पावरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर, मेन पावरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर,
गुन्डाहरूलाई कारबाही गर, पीडितलाई न्याय दे, ल भन्दै गरौँ। मेन पावर गुन्डा।
गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर,
गुन्डा संरक्षण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
गुन्डा संरक्षण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
गुन्डा संरक्षण गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
परिवारको आफन्त
प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, गुन्डाहरूसँग साटघाट बन्द गर, बन्द गर, बन्द गर, गुन्डाहरूसँग साटघाट बन्द गर, बन्द गर, बन्द गर,
सबै त होइन नि त।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। पीडित हुनुहुन्छ, कति पीडित भइरहेछ, पीडित मान्छेलाई जान दिनु पर्यो नि तपाईँले। पीडित मान्छे भित्र हुनुहुन्छ, तपाईँहरू यसरी प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। किन छैन दाइ? सुन्नुहोस् न, कति
हामीहरू महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा बसेर यहाँहरूमा आज रिपोर्टिङ गरिरहेका छौँ र अहिले चाहिँ पुण्य सर भर्खरै भित्र छिरेर बाहिर निक्लिनु भएको छ। पुण्य सर, भित्रको अवस्था के भयो, को को जानुभएको थियो, केही जानकारी दिनुहोस् त।
हामी गएका थियौँ अब पीडित पक्ष र वकिल साहब, म, ज्ञानेन्द्रजी र हामी साथीभाइहरू गएका थियौँ र डिएसपी साहबसँग कुराकानी भयो।
हजुर हजुर
डिएसपी साहबले के भन्नुभयो भने मैले उहाँलाई स्पष्ट रूपमा भने, जस्तो तपाईँहरूले पीडित र पीडक चस्मादित गवाह बनेर दुई पक्ष देख्नु भएको छ, तर जसले पिटेको छ, जसले पत्रकारमाथि हातपात गरेको छ उसलाई समाउनु भएन। अनि पत्रकारलाई समाउनुको कारण के हो भन्दाखेरि होइन हामी त ढिलो पुग्यौँ भनेर उहाँले भन्नुभयो।
हजुर
त्यो कुरामा हामी सन्तुष्ट छैनौँ, नम्बर एक। नम्बर दुई, नेपालमा इन्साफ, हामी वर्दीवाला देशभक्त भनेर रक्षक भनेर नेपाली प्रहरीलाई विश्वास गर्छौँ। अर्को कुरो उहाँले के भन्नुभयो भने हामी उजुरी त दर्ता गर्छौँ, तर हामीलाई एउटा स्ट्रङ प्रमाण चाहिन्छ। त्यो भनेको अब पीडित जस्तो कि अब त्यहाँ तपाईँ बोलाएर जानुभयो कि होइन भन्ने कुरोको हामीलाई प्रमाण
पुण्य गौतमले पनि सपोर्ट गरिदिनु भएको छ।
हजुर पुण्य सर।
चाहियो भन्नुभयो। त्यसको लागि मैले के भने त्यसको त प्रमाण छ, किनभने जसले पिटाइ खानु भएको छ हरिप्रसाद पाठकजीले इन्टरभ्यूमा स्पष्ट रूपमा हामीलाई म्यान पावर व्यवसायीले बोलाएको हो भनेर इन्टरभ्यू दिनुभएको छ।
हजुर हजुर
तपाईँले नेपाल रियाक्सन लगायत अरू मिडियामा पनि हेर्न सक्नुहुन्छ भनेर मैले भने।
हजुर
र यस प्रकारले गरिकन त्यहाँ उजुरी दर्ता हुने प्रक्रिया चाहिँ सुरु भयो। तर हामीलाई के लाग्छ भने उजुरी दर्ता भएर मात्रै भएन, ठाडो उजुरी त गयो, तर त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन, कानुनी पाटो के हो,
दाइ उजुरी दर्ता हुन 24 घन्टा लाग्छ,
हजुर
न्याय चाहियो, इन्साफ चाहियो।
24 घन्टा लाग्छ उजुरी दर्ता हुन।
पत्रकार र चौथो अङ्गमाथि एट्याक भएको छ, सर्वसाधारणमाथि एट्याक भएको छ र मेन पावरको गुन्डागर्दी जुन दलाली छ, जसरी बिचल्ली बनाएको छ, त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी इन्साफ हुनुपर्छ भन्ने पक्षमा हामीले आवाज बुलन्द गरेका छौँ।
हजुर पुण्य सर, प्रमाणकै कुरा गर्ने हो भने त गुन्डाका केही गुन्डा समूहहरूले नै खिचेको फुटेजहरू पनि भाइरल छ नि, उहाँहरूले गोदिरहेका बचाऊ बचाऊ मलाई छोड्दे, मलाई नगोद, भयो माफी माग्छु, अब म गल्ती गर्दिनँ छ त त्यो भिडियो। त्योभन्दा पनि ठुलो प्रमाण चाहिने हो नेपाल।
हो, त्यो एडिट गरिएको भिडियो याद गर्नुहोला, त्यो एडिट गरिएको भिडियो जहाँ आक्रमणकारीहरूले आफ्नो अनुहार देखाएका छैनन् र आक्रमण हुने व्यक्तिलाई हार गुहार लगाएर उनीहरूले जोर जबरजस्ती हामीले माफ माग्छौँ भनेर माफ मगाउन लगाउने, पैसा खाएर आएका हौ तिमीहरू भनेर यसरी बदनाम गर्ने चेष्टा गरिएको छ।
पुण्य सरले हेर्नु भएको छ?
त्यो प्रायोजित मैले हेरेँ, त्यो प्रायोजित भिडियो हो।
पुण्य सरले हिजोको त फुटेज हेर्नुभएको छ?
त्यो प्रायोजित भिडियो आएर इम्प्रेसन यो दिन खोजिएको छ कि युट्युब कर्मी मिडियाको ढाडमाथि पनि सेक्ने हो र जो आउँछ त्यसलाई समाप्त गर्ने हो भन्ने जुन एउटा गैर कानुनी कुरा गरिएको छ। हामी नेपाल प्रहरी, नेपाल सरकार, गृह मन्त्रालय संयोगले म संलग्न, म केन्द्रीय नेतृत्वमा भएको पार्टीकै अहिले मन्त्री हुनुहुन्छ, श्रम मन्त्री, र गम्भीर ध्यानाकर्षण भएको छ। हामी मन्त्रीज्यू कहाँ पनि जान्छौँ, डेलिगेसन जान्छौँ, यहाँबाट कारवाही भएन भने जुनसुकै निकायमा पनि जान तयार छौँ।
हस् हस् पुण्य सर, हस् धन्यवाद। जेरीजी, तपाईँ पनि आउनुभएको छ महानगरीय प्रहरी वृत्त महाराजगञ्ज अगाडि, के छ अवस्था? अब कसरी अभियन्ताहरू भोलिका दिनमा सुरक्षित हुने कि नहुने, पत्रकारिता गर्ने क्रममा चाहे युट्युब सञ्चालक होस् चाहे टेली जोसुकै होस् होइन, क्यामेरा बोक्नेहरू हुने कि नहुने?
र अर्को कुरा हामी आन्दोलन पनि गर्छौँ यदि हाम्रो जायज माग पुरा भएन भने।
हुन्छ।
सत्यको बाटोमा हिँडिएको छ त होइन, आन्दोलन होइन, जनआन्दोलन हुन्छ।
हजुर
अब
पत्रकार साथीहरूमाथि भएको बारम्बार आक्रमण र अभियन्ता साथीहरूमाथि भएका बारम्बारको आक्रमण, पत्रकार साथीहरू पनि न्यायको पक्षमा छन्, पीडितको पक्षमा छन्, यो देश परिवर्तन होस् भन्ने पक्षमा छन् र अभियन्ता साथीहरू पनि हाम्रो विचारधाराहरू एउटै र फिल्ड एउटै भएको कारणले हामी दुईजनाले सँगै मिलेर काम गर्नुपर्ने भएको कारणले चाहिँ यहाँ चाहिँ हिजो चाहिँ पत्रकार साथी र अभियन्ता साथी चाहिँ कुटाइ खाइएको छ।
हजुर,
मरण जेल।
मेन पावरलाई ठोक्न जाँदैछौँ।
अन्तत
के
पत्रकार हुनुहुन्छ होइन?
भयो?
पीडित पक्ष आएको छ,
भित्र के कुरा भयो?
बोलाउने पीडित पक्ष
हजुर हजुर, भित्र के कुरा भएन? महानगरीय प्रहरी वृत्त महाराजगञ्जको डिएसपी साहबले मुद्दा किन दर्ता गर्नु भएन पहिला त्यो भन्नु।
प्रहरीले होइन, उहाँले गुन्डागर्दी प्रवृत्ति देखाउनु भयो र उहाँले मुद्दा दर्ता गर्नु भएन। उहाँलाई कानुन नीति दुनियाँ चाहिन्छ रे। मान्छे मरिसके पछाडि अब मान्छे एक्सिडेन्ट पर्छ, अब उहाँलाई के चाहिन्छ भने अदालतको आदेश चाहिन्छ रे। भिडियोसम्म आएको छ। यस्ता जघन्य किसिमका अपराध गर्दासम्म पनि कारवाही नगर्ने यो प्रहरी होइनन् कि यिनीहरू गुन्डाका संरक्षक हुन्।
अब पहिला हामीलाई झुक्काइयो, दर्ता गर्ने भनेर भनेर भित्र बोलाएर वकिल साहबलाई भ्रममा पारियो र यसको इन्साफ एकैछिन इन्साफ हामीले खोजेका छौँ। पीडित पक्ष सहित हामी हरेक ठाउँमा जान्छौँ। श्रम मन्त्री कहाँ पनि जान्छौँ।
अब मेन पावर डराउनु पर्छ अनि त्यहाँबाट न्याय पाइन्छ।
ल पीडितलाई न्याय दे।
मेन पावरलाई डर, न्याय दे.
ल प्रहरीले झुक्क्याउने काम गरेको छ, यसरी गर्नु हुँदैन। निवेदन दर्ता गरेको भनेर भ्रम दिने अनि झुक्क्याउने काम किन गरियो?
गुन्डाहरूलाई कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। प्रहरी प्रशासन मुर्दाबाद, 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 मुर्दाबाद। गुन्डाहरूलाई पक्राउ गर, हाम्रो निवेदन दर्ता गर, हाम्रो निवेदन दर्ता गर, हाम्रो निवेदन दर्ता गर, हाम्रो निवेदन दर्ता गर, गुन्डालाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर, गुन्डालाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। नेपालको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर। हाम्रो निवेदन दर्ता गर, दर्ता गर, दर्ता गर। हाम्रो निवेदन दर्ता गर,
उहाँको कुरा सुनौ त वकिल साहबको।
अब उहाँले के भन्नुभएको छ भने है, अहिले तपाईँहरूको मुद्दा म दर्ता गरिदिन्छु, तर अब जे जस्तो अवस्थामा तपाईँले ज्यान मार्ने उद्योगको ल्याउनु भएको छ, म ज्यान मार्ने उद्योगमा दर्ता गरी पठाइदिन्छु।
ल वकिल साहब,
त्योभन्दा पछाडि तपाईँले प्रमाणहरू सबै जुट्न सक्यो भने त्यसमा स्टे होला, नभए भनेदेखि म गरेर पठाइदिन्छु भनेको छ।
हानेको होइन,
हामीले सडकबाट मुद्दा दर्ता गराउँछौँ, सडकबाट मुद्दा दर्ता गराउँछौँ, सडकबाट मुद्दा दर्ता गराउँछौँ।
त्यत्रो सेतो पार्टीमा हालेको, त्यत्रो हजारौँ अनलाइनमा हालेको देखिएन प्रमाण।
सेतो पार्टीमा हालेको अझ प्रमाण के चाहियो?
प्रमाण चाहियो अब। त्यत्रो रडले हानेको, त्यत्रो बेल्टले हानेको देखिएन प्रमाण।
हामीले सडकमा उत्रेर मुद्दा दर्ता गराउँछौँ।
प्रमाण सर्वसाधारणले ल्याउने भएपछि
ल मुद्दा
सर्वसाधारणले ल्याउने घाइतेको पक्ष नलाएर गुन्डाको पक्ष लाग्ने पुलिस।
हाल्नुपर्छ, यिनीहरूलाई हाल्नुपर्छ।
घाइतेको पछि नलागेर गुन्डाको पुलिसलाई पछि लाग्ने पुलिस हो यो। किन समाउन सक्दैन गुन्डालाई पुलिसले? एक दिनको लागि किन राजीनामा दिँदैन? हामी गर्छौँ कारवाही गुन्डालाई, हामी गर्छौँ त्यस्ता चोर मान्छेहरूको कारवाही। किन सक्दैन राजीनामा दिँदैन पुलिसले? हाम्रो पैसा खाएर हाम्रो दमन गर्ने।
आमा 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 आमा, यता फर्किनु, यता फर्केर बोल्नु न। तपाईँ गुनासो यहाँ राख्नु न, उता राखेर हुँदैन।
तपाईँ आफ्नो कुरा राख्नुहोस्, स्पष्ट रूपमा राख्नुहोस्।
घाइते बिरामी हस्पिटलमा घाइते छ, गुन्डाहरू मजाले खुल्लेआम हिँडिरहेछ।
पीडित पक्षले
पुलिसले हाम्रो निवेदन लिएन, घाइतेलाई उपचार गरिरहेछ हस्पिटलमा, घाइते छ, निवेदन लिएर ती गुन्डालाई समात कारवाही गर भन्दा हाम्रो निवेदन पुलिसले यहाँ लिएन। चक्रपथको पुलिसले हाम्रो निवेदन लिएन। अब हामी कहाँ जाने न्याय खोज्न?
गुन्डाहरू खुलेआम हिँड्ने, पीडित पक्ष चाहिँ न्यायको कठघरामा उभिन नपाउने, पीडितलाई न्याय चाहिएन, त्यसकारण मुद्दा दर्ता गर्नुपर्छ भनेर हामीले दबाब दिएपछि फेरि बोलाएको छ वकिल साहबलाई,
गुन्डाहरू हिँडिरहन्, अब हामी कहाँ जाने? हामी न्याय खोज्न?
जबकि अपराधीलाई, जबकि हाम्रो पीडित पक्षहरू जसले कुटाइ खानु भएको छ उहाँहरू अस्पतालमा निर्घात कुटपिटपछि घाइते भएर उठ्न नसक्ने अवस्थामा
मुद्दा दर्ता गर्छु भनेको छ।
हात भाँचिएको छ, खुट्टा फ्र्याक्चर भएको छ,
बस्नु भएको छ, हात भाँचेको छ भने अहिले अपराधीहरू चाहिँ कता छ त? यो देशमा कानुन चाहिँ कता गयो त?
किन समाउन सकेन पुलिसले?
पुलिस प्रशासनले किन दर्ता भएन?
अपराधीलाई दराध्या बनाएर तुरुन्त जेल हाल्नुपर्छ।
आजसम्म किन समाउन सकेन?
के तपाईँले के दर्ता नगर्दैमा हामी चाहिँ चुप लागेर बस्छौँ अथवा हामी चुप लागेर छोडिदिन्छौँ त?
एउटा सर्वसाधारणलाई प्रमाण लिएर आउनुहोस् भन्ने प्रशासन कस्तो प्रशासन हो के? प्रशासनको काम के हो?
भिडियो देखाएको
कुटपिट गरेको त्यत्रो रोडले हानेको, त्यत्रो बेल्टले हानेको त्यहाँ भिडियोमा देखिएको छ।
मोबाइलमा भिडियो देखाउँदा फिल्मको सुटिङ गरे, मोबाइलमा भिडियो देखाउँदा मोबाइलमा भिडियो देखाएको फिल्मको सुटिङ गरे
अब त्योभन्दा ठुलो प्रमाण के चाहियो? मान्छेको घाँटी काटेको, खुकुरी हानेको प्रमाण चाहियो? कस्तो प्रमाण चाहियो?
त्यो भिडियो फेरि उनीहरूले खिचेको भिडियो, उनीहरूले खिचेको भिडियो
त्यो भन्यो पुलिसले, पुलिसले त्यो भन्यो
होइन, हामी स्वयं
एडिट गरिएको
भिडियो
पीडित नै यहाँका छौँ।
प्रमाण
अनि के
फिल्मको सुटिङ
त्योभन्दा
चाहिँ हामी
भन्छ,
ठुलो के हुन्छ?
पीडित हो नि त,
त्यही हो सबभन्दा ठुलो प्रमाण। त्यो प्रमाणको आधारमा कारवाही हुनुपर्छ।
हामी पीडित हो, हामी आएका छौँ। हामीले मुद्दा मेरो दाइ झम्बा थापा
पीडित उहाँ हुनुहुन्छ, ल भन्नुहोस् तपाईँको समस्या।
सुटिङ गरेर लिएर आएको भन्छ मोबाइलमा खिचेको प्रमाणलाई, अनि प्रमाण पुगेन भन्छ, अनि प्रमाण के ल्याउने हामीले पुलिस शाखामा?
हुनुहुन्छ होइन, मेरो दाइ झम्बा थापा हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा। मेरो दाइ लगायत 12 जना मान्छेहरू चाहिँ त्यहाँ छन्, 8-8 लाख रुपियाँ तिरेर। अनि त्यहाँ हामी माथि पैसा पनि तिर्नु, एउटा आमा बाउ श्रीमती छोराछोरीको लागि पो त गइन्छ त विदेश। नेपालमै स्वरोजगार भएको भए नेपालमै बस्थ्यो होला, अनि विदेशी किन पर्थ्यो? त्यो अनुसारले बाहिर गए, गइसके पछाडि केही कमाउला, 1-1.5 8 लाख तिरिसकेपछि 1-1.5 लाख रुपियाँ आउला मासिक रूपमा भन्ने त्यो अनुसारले गए।
तपाईँहरूको त प्रमाण पुगेन भनिरहेको छ नि, तपाईँहरू
कस्तो प्रमाण पुगेन? उसले चाहिँ अनि के अरे ब्याङ्कमा पैसा जम्मा गर्न नमान्ने हजुरको होइन, अनि उसलाई चाहिँ नगद क्यास लिएको त अनि भिडियो छैन त, सार्वजनिक रूपमा भिडियो छ त हजुरको।
होइन, प्रमाण कस्तो चाहियो?
तपाईँलाई कस्तो प्रमाण चाहियो?
एट्याकको प्रमाण छ त।
तपाईँसँग यहीँ छ त, तपाईँको के तपाईँलाई यहाँ भिडियो नै छ तपाईँको।
मोबाइल देखाएको फिल्मको सुटिङ देखायो भने पुलिसले माथि
अनि तपाईँको चाहिँ हामीले यहाँ भिडियो राखेका छौँ।
यदि तपाईँहरूको प्रमाण पुग्थ्यो भने प्रहरीले उजुरी किन लिएन?
अनि
तपाईँलाई के लाग्छ भन्नुहोस्?
हामीले कस्तो भन्दाखेरि हाम्रा मान्छेहरू
प्रमाण पुगेन
प्रहरीसँग सेटिङ भएको हो, त्यही भएर लिएन प्रमाण।
बाहिर गइसके पछाडि यो त एउटा किनकि राज्यको संरक्षण छ नि त यहाँनिर, एउटा संरक्षण नभइकन अनि के अरे यहाँ चाहिँ मेन पावरले अनि के दादागिरी गर्न पाउने हामी त पीडित हो नि त।
प्रहरीको संरक्षण छ गुन्डाहरूको, प्रहरीको सेटिङ छ, सब गुन्डाहरूसँग प्रहरीको सेटिङ छ।
अब 3 दिन बाँकी छ, भिजिट भिसामा 3 दिन बाँकी छ।
न्याय मरेको देश हाम्रो नेपाल हो। हेर्नुहोस्, न्याय मरेको देश। जबकि यी मेन पावरका मालिकहरूलाई गुन्डा पालेर नेपालीहरूको पैसा लुटेर खाऊ भनेर के मेन पावरको लाइसेन्स दिएको हो त?
एकछिन है, एकछिन है। हाम्रो कुशलवजी पनि भित्र जानुभएको थियो प्रहरी परिसर अहिले महानगरीय।
के तपाईँको चाहिँ यहाँ भिडियो छ।
हजुर एकछिन है, हाम्रो कुशलव सर पनि पुग्नु भएको थियो महानगरीय प्रहरी वृत्त महाराजगञ्जभित्र र उहाँ त्यहाँ डिएसपीले एकछिन है, डिएसपी साहबले के भन्नुभयो?
बोल्न दिउ न।
मुद्दा लिन्छु भन्नुभयो कि लिँदिनँ भन्नुभयो कि वा के प्रमाण पुगेन भन्नुभयो? उहाँलाई के प्रमाण चाहिँ अझै पुर्याउनु पर्ने थियो? कुशलवजी सर जान चाहन्छु, कुशलवजी भनिदिनुहोस् के भयो भित्र, वास्तविक घटना के भयो तपाईँ भनिदिनुहोस्। हामी त बाहिर बसेका थियौँ, तपाईँ भित्र हुनुहुन्थ्यो, भन्नुहोस्।
पक्कै पनि जस्तो अब अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट मैले नेतृत्व गरेर चाहिँ भित्र गएको थिएँ र सामाजिक अभियन्ता ज्ञानेन्द्र साईजु लगायतको टिम र जुन हिजो कुटपिट भएको जुन पीडित पक्षका आफ्ना आफन्तहरू जानुभएको थियो, पीडित पक्षहरू अस्पतालमै हुनुहुन्छ, उहाँहरूको उपचार भइरहेको छ। सो यो विषयलाई लिएर अब जाहेरी दिनका लागि अधिवक्तालाई पनि ल्याएर अधिवक्ताको साथमा चाहिँ सबैजना भित्र जानुभयो, म पनि गएँ। भित्र गइसकेपछि सुरुको चरणमा डिएसपी साहबसँगका कुराकानीहरू प्रत्यक्ष हुँदाखेरि उहाँले चाहिँ जाहेरी लिन्छु भन्नुभयो र इन्सपेक्टर साहबले, मुद्दाफाटको इन्सपेक्टर साहब हुनुहोला जसले मुद्दा हेर्ने, यसलाई चाहिँ अनुसन्धान अधिकृत का लागि जिम्मेवारी
तपाईँको फोन राम्रोसँग
हजुर
जुन जिम्मेवारी लिने योग्य अफिसर हुनुहोला, उहाँले चाहिँ अब पक्कै पनि यो मुद्दालाई हेर्ने भनेर चाहिँ डिएसपी साहबले उहाँलाई खटाउनु भएको थियो होला, त्यो हामीलाई थाहा भएन। इन्सपेक्टर साहबले चाहिँ पीडित पक्ष र अधिवक्ताज्यूलाई भित्र लिएर जानुभयो। केही समयपछि तपाईँको कुरा भएनन्, यो जाहेरी ज्यान मार्ने उद्योगमा चाहिँ हामीले लिन सक्दैनौँ कि त प्रमाण दिनुहोस् भन्ने कुरा गर्नु। जस्तो प्रमाणका कुरा गर्नु पर्दाखेरि पीडित पक्षले कसरी प्रमाण जुटाउँछ, उसलाई थाहा पनि हुँदैन कतिपय कुराहरू। प्रत्यक्ष एउटा प्रमाणको आधार ठ्याक्कै हेर्नु पर्दाखेरि भिडियोमा आएका कुराहरू प्रत्यक्ष छन्, यहाँले हेर्नु भएको छ होइन। भिडियोमा जसरी देखिएको छ यसरी चाहिँ अमानवीय व्यवहार देखाइएको छ, हान हान ठोक ठोक भनेर चाहिँ यसरी कुटिएको छ। त्यसरी कुटेको भिडियो त ठुलो प्रमाण हो।
हजुर, निवेदनै नदिकन नि प्रहरीले चाहिँ त्यही भिडियोकै आधारमा चाहिँ को को हुनुहुन्छ त्यहाँ, को को देखिनु भएको छ, उहाँहरूलाई त एउटा अनुसन्धानको घेराभित्र त राख्नुपर्ने हो नि त होइन, थियो त होइन?
प्रहरीले तत्कालीन त्यस्ता खालका हजुर हजुर एकदमै एकदमै ठ्याक्कै त्यो भिडियो हेर्ने बित्तिकै, भिडियो हेरिसकेपछि त त्यसै भिडियोको आधारमा ती व्यक्तिलाई पक्राउ गर्नुपर्ने हो। ठिक छ, प्रहरीले पहिचान गर्न सकिएन भिडियोमा, कतिपयका अनुहारहरू क्लियर भएनन् होला होइन, एउटा कुरा मानौँ। तर त्यस्तो त हुँदैन, प्रहरीलाई त सबै ठाउँमा थाहा हुन्छ होइन, म्याक्सिमम् कुराहरू त थाहा हुन्छ नि त, कुन एरियामा कस्तो गतिविधि भइरहेछ भन्ने कुराहरू त थाहा हुन्छ।
भित्र हामी गएपछि कागजपत्र माग्नुभयो, कागजपत्र देखाएपछि पुगेन भन्नुभयो। मोबाइलमा हेर्नुहोस् भनेर देखाउँदाखेरि यो फिल्मको सुटिङ हो भन्नुभयो। यही हो भनेको कुराहरू यति हो।
फिल्मको सुटिङ भन्नु हो।
फिल्मको सुटिङ भन्नुभयो पुलिसले भित्र।
सबैको मिलो मतो रहेछ।
अनि प्रमाण केमा हुन्छ त? हामीले मुखले बोलेर पनि प्रमाण नहुने, कागजमा भएको नि प्रमाण नहुने, घाइते हस्पिटलमा छ घाइते हेर्दा पनि प्रमाण नहुने, अनि मोबाइलमा खिचेर ल्याएकोले नि प्रमाण नहुने। प्रमाण केले हुन्छ त यो पुलिसलाई?
816 जना, 820 जना साथीले हेर्नु यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर यो गुन्डा प्रहरीले पुलिस प्रशासनलाई पनि कारबाहीको लागि समर्थन गरिदिन साथीहरू।
यो पुलिसले प्रमाण चाहिँ के को प्रमाण बनाउँछ त? गुन्डाको, मेन पावरको मुठाको प्रमाण बनाउँछ यो पुलिसले। मेन पावरले मुठा मुठा खुवा होला पुलिसलाई, अनि त्यहाँबाट हामी जस्तो गरिब जनताको किन प्रमाण हुन्थ्यो?
यो पीडितको अहिले यसरी यहाँ हुनुहुन्छ, उहाँको छोराको हात खुट्टा भाँचेको छ, अहिले
पूण्य दाई,
नेपालको
पुरै अस्पतालमा हुनुहुन्छ है।
किन प्रमाण पुगेन भन्नुहोस्?
अहिले 846 जना
होइन, प्रमाण के चाहियो?
चाहिँ मिडिया कर्मीको हात भाँचिएको छ, मिडिया कर्मीको घुट्टो
प्रमाण कुटपिट भएको भिडियो छ, सबै छ, अनि के प्रमाण चाहियो त्योभन्दा
अनि
फ्र्याक्चर भएको छ,
बढी?
पुलिसले किन दर्ता गरेन
प्रमाण
अनि पुलिसलाई प्रमाण के चाहियो?
त?
वाहियात हो। प्रहरीले अहिले फेरि बोलाएर यो बाहिरको दबावको कारण दर्ता गर्छु भनेर फेरि वकिल साहबलाई बोलाएको छ। झोलाउने काम गर्नु भएन।
हामीले रोडबाट मुद्दा दर्ता गराउँछौँ, हामीले रोडबाट मुद्दा दर्ता गराउँछौँ।
प्रहरी दमन बन्द गर।
जबसम्म मुद्दा दर्ता गरेन।
सात बन्द गर, बन्द गर, बन्द गर। गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। देशको शान्ति सुरक्षा भङ्ग भएको छ। यिनीहरू कुनै पनि ठाउँमा टाइममा पुगेका छैनन्।
मुद्दा दर्ता भयो है साथीहरू।
मुद्दा दर्ता यिनीहरूले। हाम्रो जित अहिले भयो।
र अराजक गतिविधि गरेर जसले तपाईँको ज्यान मार्ने उद्योगका साथ पीडित पक्षहरूमाथि आक्रमण गरिएको छ र अझै के भनिएको छ भने ती पीडित पक्षहरू आक्रमण गर्न गए भने उल्टो दोष गरिएको छ।
के गर्छन् यिनीहरूले? हामीले तिरेको यार
र अर्को सबभन्दा ठुलो जघन्य अपराध के छ भने यदि ती उहाँहरूले गल्ती गरेको भइदिए भए प्रहरी प्रशासनले पक्राउ गर्न पर्थ्यो, त्यहाँ गुन्डा लगाएर कुटपिट गर्न पाइँदैन। यदि कुनै युट्युब चलाउने साथीहरूले त्यहाँ गएर कुनै अराजक गतिविधि यदि गर्नुभएको छ यहाँभन्दा अगाडि भने उहाँहरूलाई कानुनी कारवाही गर्ने प्रशस्त बाटो छ, प्रशस्त अधिकार छ, तर मान्छे प्रयोग गरेर कुटपिट गर्ने अधिकार छैन। र त्यो कारणले गर्दा आज हामीले महाराजगञ्जमा हामीले मुद्दा दर्ता गराएका छौँ। उहाँलाई ज्यान मार्ने उद्योग अन्तर्गतको मुद्दा दर्ता भएको छ। अब थप कानुनी उपचारका लागि देशभरि रहेका पीडित पक्षहरूलाई मान्छे बेच्ने एउटा म्यान पावर प्राइभेट मान्छे बेच्ने एउटा दलाली खडा गरेको जुन प्रक्रिया छ, यो प्रक्रिया जसरी पनि खारेज गर्नुपर्छ। आज 72,000 भन्दा बढी नेपाली दाजुभाइहरू दुबई लगायत अन्य देशमा आज पनि भिजिट भिसामा लगेर अल्पत्र परेका छन्। र अहिले यो त्रिनेत्र भन्ने मेन पावर कम्पनीले,
Triple star.
Triple star man power भन्ने कम्पनीले केसम्म गरेको छ भने भिजिट भिसामा पोल्यान्ड, नेदरल्यान्ड्स, अब त्यसरी दुबई, कतार लगायतका मान्छेहरूमा आफ्नो व्यक्तिगत खातामा पैसा हाल्न लगाएर मान्छे पठाएको प्रमाण हामीसँग भेटिएको छ। यदि अपराध गरेको थियो भने मेरो भनाइ के हो भने प्रहरी ल्याएर कानुनी कटघरामा उभ्याउनु पर्थ्यो, तर एउटा झ्याल थुनेर ढोका थुनेर त्यो मान्छे कुट्न पाउने अधिकार छैन। गुन्डा राज चल्दैन। गुन्डाहरूका विरुद्धमा हामी एक्लै भए पनि लड्छौँ। लड्ने हो साथी हो। अब वकिल साहब हुनुहुन्छ, अरू साथीहरू
वकिल साहब
ज्ञानेन्द्र सर, जुन रूपमा
थप कामका लागि सबैलाई सहयोग।
एकछिन मेरो प्रश्न वकिल साहबलाई है।
अगाडि मात्रै मुद्दा दर्ता नलिने भन्ने सूचना आएको थियो तपाईँहरूलाई नै भनेर बाहिर आउनु भएको थियो, फेरि मुद्दा दर्ता हुन्छ भन्ने किसिमको सूचना आएको छ, के भन्न चाहनुहुन्छ?
होइन, यो नेपालको कहिलेकाहीँ कस्तो लाग्छ भने प्रहरी पनि कस्तो हुँदो रहेछ।
कस्तो किसिमको दबाब सिर्जना गर्नुभयो?
कानुन र नीति अनुसार काम गरे त मुद्दा पहिल्यै दर्ता हुनुपर्थ्यो नि।
हजुर,
अनि यो किनभने उ त्यो छेपारोको जस्तो रङ फेर्ने। र अर्को कुरा मेरो धारणा के हो भने महाराजगञ्ज प्रहरीको संलग्नता बिना हिजोको घटना घटेको छैन। त्यही भएर हाम्रो जोरदार माग के छ भने प्रष्टै धारणा महाराजगञ्जको प्रहरी प्रमुख डिएसपी साहबको संरक्षण बिना हिजोको घटना भएको छैन।
तपाईँहरूको प्रष्ट धारणा प्रहरीको मिलोमतो छ भन्ने हो? हजुर
किनकि त्यहाँ प्रहरीले जसले पिटाइ खानुभयो उहाँलाई पक्राउ गर्दाखेरि पिट्ने मान्छेलाई पक्राउ गर्नुपर्छ है पर्दैन?
पर्छ,
पर्छै पर्दैन। त्यहीँनिर शङ्का देखिन्छ। अर्को कुरा के देखिन्छ भने जसरी तपाईँको अहिलेसम्म यत्रो भिडियो बाहिर आइसक्यो, ती व्यक्तिहरूलाई त पक्राउ गर्न पर्थ्यो नि प्रहरीले, त्यो पक्राउ गरिएको छैन। प्रहरीको संलग्नता छ। प्रहरीको संलग्नतामाथि पनि हामी छानबिन गर्नका लागि हार्दिक अपिल गर्दछौँ। यदि कसैले, मैले अहिले पनि भने, धेरै युट्युबरहरूले देशमा गलत काम गरेका छन् आज पनि, किनकि कसैको व्यक्तिगत जीवनमा छिर्ने, कसैको घरभित्र छिर्ने, कसैको कोठाभित्र छिर्ने, त्यस्ता युट्युब चलाएर युट्युबरहरूकै बदनाम गर्ने र एउटा स्वतन्त्र मिडियाको बदनाम गर्नेलाई म यहीँबाट पनि भन्छु, प्रहरीले पक्राउ गरेर कारवाही गरोस्, त्यो कारवाही गर्नुपर्छ।
हो, सही हो।
तर यसको मतलब यो होइन कि कुनै पनि मान्छेको कुरा सुन्नै नपाउने भन्ने होइन।
पर्छ।
सूचनाको हक सबैलाई छ। दर्ता भएर चलाएको नेपालको तपाईँको सूचनामा तथा प्रविधि मन्त्रालय, सूचना विभाग, मिडिया काउन्सिलमा दर्ता भएका चिजहरू कोही युट्युब कोही भन्ने हुँदैन। प्रसारण गर्ने तरिका अलग अलग हुन सक्छ। नीतिगत जाउँ, नीतिगतभन्दा बाहिर गयो भनेपछि कसैले यदि कुनै पनि युट्युबरले कसैको व्यक्तिगत जीवनमा हानि नोक्सान पुर्याएको छ भने त्यस्तालाई अहिले पनि भन्छु म, पक्राउ गरेर कारवाही गर। तर हिजो त्यहाँ पीडित पक्ष बुझ्न जाँदाखेरि ढोका थुनेर कुट्ने ती गुन्डाहरूलाई कारवाही गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ।
ओके, वकिल साहबलाई एउटा सानो प्रश्न के छ भन्दा सुरुवाती समयमा चाहिँ के कागजपत्र पुगेको थिएन र यहाँको डिएसपी साहबले दर्ता गर्न मान्नु भएन र करिब त्यसको 15 मिनटपछि चाहिँ तपाईँले कुन नयाँ कागजपत्र ल्याएर पुर्याइदिनु भयो र उहाँले दर्ता गर्न मान्नुभयो?
होइन, उहाँले खास गर्न खोज्नु भएको के हो भने सबै चिजहरू डकुमेन्ट फुलफिल भइसकेपछि गरौँ भन्ने खालको एउटा सहमति गर्नुभएको थियो उहाँले। त्यसपछि मैले पनि त्यहाँ डकुमेन्टहरू कुनै अपुग छ कि भनेर हेरेको थिएँ, त्यसमा डकुमेन्ट लगभग सम्पूर्ण पुगिसकेको हुनाले पछि म भित्रबाट बाहिर आइसकेपछि पनि डिएस साहबलाई मैले रिक्वेस्ट गरेको थिएँ, सम्पूर्ण डकुमेन्ट पूर्ण भइसकेको छ, अब यो मुद्दा हामीले जुन चिजमा ल्याएका छौँ त्यसैमा दर्ता गरिदिनुहोस्, तपाईँको काम दर्ता गरिदिने कुरा हो, योभन्दा बाहेक कुरा कहाँ के गर्छ भन्ने कुरा बाँकी अदालतको काम हो, तपाईँ गरिदिनुहोस् भनेर हामीले भनिसकेपछि र सबै साथीभाइहरूको सद्भाव सहयोग र सबैको चाहिँ यो कोअर्डिनेसनको कारणले गर्दा हामी दर्ता गर्न सफल भएका छौँ।
हजुर,
हाम्रो दर्ता नम्बर 560 हो। अब साथीहरू यो विषयमा चाहिँ ढुक्क
हजुर, ज्ञान सर, मुद्दा त दर्ता भयो, तर नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि एक हिसाबले चाहिँ मुद्दा दर्ता गरिने कामहरू प्रक्रियाहरू हुन्छ भने अर्को हिसाबमा चाहिँ त्यो चाहिँ कार्यान्वयन चाहिँ हुँदैन क्या, कागजमा मात्रै सीमित हुन्छ।
हस्, हजुर। अब
यो मुद्दा पनि कतै कागजमै सीमित हुने त होइन नि भन्ने पनि धेरै दर्शकहरूको प्रश्न हुनसक्छ।
होइन, यो स्वाभाविक हो, किनभने प्रहरी प्रशासन शासन व्यवस्था र केही दलालहरूको गुट बनेको यो स्वीकार्य छ।
यो विषयमा के?
यो किसिमको व्यवस्था रहन्जेलसम्म दुखी र पीडितले न्याय पाउँदैनन्, त्यो ध्रुव सत्य कुरा हो। कसैलाई तितो लाग्ला, यो देशको व्यवस्था नै खराब छ। यो प्रहरीले आज यस्तो किन गरिरहेछ भनेपछि यिनीहरूको सरुवा र बढुवा गर्नका लागि मन्त्री परिषदको आवश्यक छ। त्यो कहीँ न कहीँ कुनै राजनीतिज्ञसँग ती दलालहरू आज साँठगाँठ गरेका छन्। त्यो कारणले गर्दाखेरि यसको अन्तिम उपाय भनेको यो व्यवस्थाको अन्त्य नै हो।
हस्
हस्, धन्यवाद।
अब यसमा नियत पक्षको कुरा,
हस्, thank you so much, धन्यवाद धन्यवाद धन्यवाद।
प्रहरीले जुन आज समर्थन गरिरहेको छ, जुन मुद्दा दर्ता गर्नु भएको छ, यस्ता मेन पावरहरूले चाहिँ गुन्डाहरू परिचालित गरेर यसरी कुटपिट गर्ने कुराहरूलाई आइन्दा कुनै पनि कसैले गर्न नसकोस्। कसैलाई सिङ्गल सिङ्गल खेल्नु मन छ भने हामीसँग सम्पर्क गर्दा हुन्छ। गुन्डागर्दी कसलाई भन्छ हामी
पहिलो कुरा
यसमा
देखाउँछौँ।
त प्रहरी प्रशासनमा आएर हामीले मुद्दा जाहेरी दर्ता गर्नै नपर्ने हो। प्रहरीले त्यत्रो भिडियो देख्नुपर्ने हो, त्यसरी कुटेको त्यो ज्यादती गरेको देख्नुपर्ने, आफै तिनीहरूले समातेर ल्याउनु पर्ने होइन गुन्डाहरूलाई।
हेर्दाखेरि के हेरेर बसिरहेको छ?
किन के मेन पावरसँग मिलेमतो भएको छ त?
अब यसमा नियत पक्षको कुरा आउँछ। नियत पक्ष बाङ्गो छ, बाङ्गो नियत भएको हुनाले पहिला मुद्दा दर्ता गरिएन, पछि मुद्दा दर्ता।
न्याय खोज्दा खोज्दै मर्नुपर्ने देश यो नेपाल हो। हेर्नुहोस्।